नमस्कार, कार्यक्रम गंगाजमुना दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम गंगाजमुना गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाई यो कार्यक्रम हरेक हप्ताको शनिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम गंगाजमुना दर्पणमा आज हामीसँग हुनुहुन्छ गंगाजमुना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिल श्रेष्ठ। आज हामी उहाँसँग गंगाजमुना गाउँपालिकामा के कस्तो कामहरू भइरहेको छ, गाउँपालिकाको आगामी भावी योजनाहरू के के छन् भन्ने लगायतको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई रेडियो कार्यक्रम गंगाजमुना दर्पणमा हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
पछिल्लो समय चाहिँ गंगाजमुना गाउँपालिकाले चाहिँ के कस्तो कामहरू गरिरहेछ, पछिल्लो गतिविधिहरू बताइदिनुहोस् न।
पछिल्लो समय चालु आर्थिक वर्ष 80-81 को जति पनि योजना तथा कार्यक्रमहरू छन्, शाखागत स्थानीय तह हाम्रो आफ्नै गाउँपालिकाको स्रोतबाट सञ्चालन हुने योजनाहरू प्लस प्रदेश सङ्घबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरू हाम्रो सञ्चालन भइरहेको छ र अन्य नियमित कामहरू, प्रशासनिक कुराहरू, प्रशासनिक कार्यहरू लगायतका विषयहरू हाम्रो सुचारू नै रहेको छ।
हजुर, गंगाजमुना गाउँपालिकामा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ कतिवटा योजनाहरू छन् होइन? तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ कति योजनाहरू सम्झौता गर्नुभयो, सम्पन्न कति गर्नुभयो? यो असार मसान साउनदेखि यो पुस मसान्तसम्म आइपुग्दाखेरि चाहिँ के कति कामहरू गर्नुभयो?
हाम्रो योजना सञ्चालन विशेष गरी हाम्रो निर्माण सम्बन्धी योजना कार्यक्रमहरूमा चाहिँ करिब 12वटा योजनाहरू चाहिँ हाम्रो ठेक्काबाट सञ्चालन हुने योजनाहरू छ।
हजुर।
र बाँकी भनेको जुन हाम्रो उपभोक्ता समितिहरूबाट सञ्चालन हुन्छ त्यस्तो योजनाहरू हाम्रो 127वटा योजनाहरू रहेको थियो। त्यसमा लगभग 27वटा योजनाहरूको त हाम्रो योजना सम्पन्न भएर पनि भुक्तानी पनि लिइसक्नु भएको छ भने लगभग 100वटा जुन बाँकी सम्पन्न हुने योजनाहरू छ त्यसमा पनि करिब करिब 50% योजनाहरू हाम्रो सम्पन्न हुने चरणमा छ र बाँकी योजना तथा कार्यक्रमहरू पनि हाम्रो सम्झौता भएर सञ्चालनको क्रममा रहेको छ।
हजुर, जुन लक्ष्य बमोजिमको काम गर्न चाहिँ कतिको सफल हुन्छ होला जस्तो लागिरहेछ? योजनाहरू जति पनि योजनाहरू छुटाउनु भएको छ पालिकामा होइन, त्यो चाहिँ कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य लिनु भएको छ, के छ? अहिले त हामी 6 महिनाको अवधिमा छौँ होइन, करिब यो 6 महिनाको अवधिमा आइपुग्दा त अब त थाहा हुन्छ नि त कसरी चाहिँ काम अगाडि बढिरहेछ, के छ गंगाजमुना गाउँपालिकामा?
हाम्रो उपभोक्ता समितिहरूबाट जुन सञ्चालन हुने योजना कार्यक्रमहरू छ त्यसको चाहिँ हाम्रो वैशाख मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने भन्ने हिसाबले हामीले योजना बनाएका छौँ।
हजुर।
हामीले भौतिक पूर्वाधार निर्माणतर्फका छिटो छिटो तर गुणस्तरीय पनि हुन पर्यो। त्यो योजना सम्पन्न गर्ने वडाहरूलाई चाहिँ हामीले आगामी वर्षमा 5 लाखको बजेट सिलिङ, उहाँहरूले पाउने सिलिङमा चाहिँ 5 लाखको बजेट थप गरिदिने भन्ने कुरो निर्णय भएको छ भने वैशाख
हजुर, जसले चाहिँ योजना छिटो सम्पन्न गर्नुहुन्छ त्यसलाई।
हजुर छिटो सम्पन्न पनि हुन्छ। त्यसमा योजना उहाँहरूले सम्पन्न भयो भन्नुभए पश्चात चाहिँ हाम्रो प्राविधिक टिम अनि अनुगमन समितिको संयोजक हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, पालिका स्तर वडा स्तरीय त वडा अध्यक्षज्यू नै भइहाल्छ।
हजुर।
त्यस्तो योजनाहरूमा चाहिँ उहाँहरू पुगेर योजना सम्पन्न भनेको एउटा भौतिक हिसाबले सम्पन्न मात्रै भएर पनि भएन, त्यसमा गुणस्तरीयता पनि हुन पर्यो लगायतका विषयहरू चाहिँ अनुगमनको टिमले चाहिँ एउटा ठिक छ गुणस्तरीयताको हिसाबले पनि उहाँहरूको चाहिँ हामीले भने बमोजिमको छ भन्ने भइसकेपछि मात्रै हामीले चाहिँ त्यो योजना सम्पन्न मान्ने भन्ने हिसाबले यो कुरा भएको छ र त्यही अनुसारले हाम्रो योजना अनुगमनको प्रक्रियाहरू पनि अगाडि बढेको छ।
हजुर। जुन हुन्छ नि सर, यहाँले भन्नुभयो कि गंगाजमुना गाउँपालिकाले चाहिँ जुन वडाले पहिला योजनाहरू सम्पन्न गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पुरस्कार स्वरूप 5 लाख रुपियाँ प्रदान गर्ने व्यवस्था छ भनिराख्दाखेरि चाहिँ यो 5 लाख रुपियाँ पाउने दौडधुपमा कतै योजनाहरू गुणस्तर नबन्नेको हुन् कि के छ?
हजुर, त्यही त मैले अहिले पनि जोडिहालेँ।
हजुर।
त्यस्तो समस्या हुन्छ कि भन्ने हिसाबले पनि हामीले योजना सम्पन्न गर्नु मात्रै ठुलो कुरो भएन, त्यसमा जुन हामीले इस्टिमेट गरेका हुन्छौँ, क्वान्टिटीका कुराहरू गरेका हुन्छौँ, क्वान्टिटी पुगेर मात्रै भएन, त्यसमा क्वालिटी पनि हुन पर्यो।
हजुर
क्वान्टिटी र क्वालिटी दुइटै भइसकेपछि मात्रै योजना सम्पन्न भएको मानिने छौँ भन्ने हिसाबले पनि निर्णय भएको छ र सोही अनुसार हामीले वडाध्यक्षज्यूहरूलाई र हाम्रो प्राविधिक साथीहरूलाई पनि त्यही अनुसारले रिले भएको छ। उहाँहरूले पनि त्यही अनुसारले नै अनुगमनको प्रक्रियाहरू चाहिँ त्यही अनुसारले गर्नुभएको छ।
हजुर, गंगाजमुना गाउँपालिकामा चाहिँ बहुवर्षीय योजनाहरू चाहिँ कतिको छन्?
हाम्रो बहुवर्षीय योजनाहरू तिनवटा छ।
हजुर
एउटा हाम्रो प्रशासकीय भवन लगभग अन्तिम चरणमा छ। अर्को चाहिँ हाम्रो 5 सयको अस्पताल, गङ्गा जमुनाको 5 सयको अस्पताल पनि हाम्रो निर्माणाधीन रहेको छ भने अर्को चाहिँ गङ्गा जमुना पर्यटकीय पूर्वाधार, त्यो पनि हाम्रो निर्माणाधीन अवस्थामा रहेको छ।
हजुर,
अब यसको चाहिँ अलिकति समस्या भनेको जुन सङ्घीय सरकारबाट बजेटहरू आउनुपर्ने कुराहरू छ, समयमा आउनुपर्ने अवस्थामा चाहिँ त्यस्तो बजेटको अभावले गर्दाखेरि सङ्घीय सरकारमा पनि हामीले पटक पटक पहल गरेका छौँ। जुन निर्माणाधीन अवस्थामा रहेको बहुवर्षीय योजनाहरूको चाहिँ निर्माण व्यवसायीहरूले हामीलाई रनिङ बिलको लागि बिलहरू पेस गरिरहेको अवस्थामा चाहिँ गाउँपालिकाको तर्फबाट बिहोर्नुपर्ने पैसा हामीले कतिपय अवस्थामा दिइसकेका छौँ भने जुन सङ्घबाट आउनुपर्ने पैसाहरू चाहिँ रकमहरू चाहिँ उहाँहरूले उपलब्ध नगराएको हुनाले चाहिँ हामीले त्यसमा केही निर्माण सम्बन्धी कामहरूमा पनि केही प्रभाव, केही समस्या भइरहेको अवस्था छ भने त्यसको लागि हाम्रो पालिका टिम, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका टिमहरू पनि बजेटको चाहिँ हाम्रो सुनिश्चितता हुन पर्यो भन्ने हिसाबले सम्बन्धित निकायहरूमा जाने पहल गर्ने कामहरू भइरहेछ।
ढिलासुस्ती भइरहेछ। हजुर हजुर, यो योजनाहरूको काम गरिराख्दाखेरि चाहिँ होइन, ठेकदार मार्फत र उपभोक्ता मार्फत गरिराख्दाखेरि चाहिँ कतिपय योजनाहरू चाहिँ ढिलासुस्ती भयो, ठेकदारले भनेको समयमा काम सम्पन्न गर्नु भएन भन्ने अन्य स्थानीय तहमा सुनिन्छ होइन। गङ्गाजमुना गाउँपालिकामा चाहिँ त्यस्तो छ कि छैन?
त्यस्तो अब 100% अब सबै कामहरू समयमा सम्पन्न हुने, सबैले भनेको जस्तो बमोजिम गर्ने भन्ने त नहुँदो रहेछ।
हजुर
जस्तो त्यो चाहिँ कतिपय सम्बन्धित फर्मवाला चाहिँ उसको कतिको काम गरेको अनुभव छ, त्यससँग सम्बन्धित रहेर चाहिँ उहाँहरूले कतिको काम गर्नुभएको छ, त्यस्तो कुराहरूले नै प्रभाव पर्दो रहेछ। जस्तो कतिपय निर्माण व्यवसायीहरू एउटा अनुभवी, एउटा उहाँहरूले फाइदा मात्रै नभइकन आफ्नो एउटा प्रतिष्ठालाई पनि जोडेर काम गर्नुहुन्छ, उहाँहरूले यस काम पनि समयमा सक्नुहुन्छ र गुणस्तरीय पनि गर्नुहुन्छ।
हजुर
र कतिपय चाहिँ जुन एउटा भर्खर सिक्ने क्रममा रहेको निर्माण व्यवसायीहरू, फर्म कम्पनीहरू हुन्छ, उहाँहरूले चाहिँ एउटा त उहाँहरू अनुभव कम भएर पनि उहाँहरूलाई विभिन्न के कस्तो समस्या आउँछ त्यो कुराहरूको अभावले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति काम गर्ने प्रक्रियामा चाहिँ अलिकति असहज हुन्छ। र अर्को चाहिँ उहाँहरूसँग जुन त्यो अनुभवको अभावले गर्दाखेरि या उहाँहरूसँग चाहिँ रकमको अभाव लगायतका विषयहरूले गर्दाखेरि पनि त्यस्तो जुन समयमै सक्नुपर्ने कामहरू छ त्यस्तो यदाकदा समस्याहरू आउने गरेको पाइन्छ।
हजुर, गङ्गाजमुना गाउँपालिकामा पनि यसको समस्या भने छ।
समस्या नै छ भन्ने भन्दा पनि अब त्यस्तो कुराहरू देखिरहेको छ र त्यस्तै कुराहरूलाई चाहिँ हामीले टुङ्ग्याउनु पर्छ, त्यस्तो विषयहरूलाई चाहिँ हामीले राख्नु हुँदैन भन्ने हिसाबले पनि हामीले अनिवार्य रूपमा चाहिँ निर्माण व्यवसायीहरूको प्राविधिक इन्जिनियरहरू पनि फिल्डमा देखिन पर्यो।
हजुर
फिल्डमा जस्तो हाम्रो गाउँपालिकाको प्राविधिकहरूले मात्र अनुगमन गर्ने होइन, उहाँहरूको प्राविधिकहरू राखेको हुन्छ, त्यो प्राविधिकहरूले पनि अनुगमन गर्नु पर्यो। उहाँहरूको चाहिँ समय समयमा जुन सम्बन्धित निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि अनुगमन गर्नु पर्यो। लगायतका विषयहरूलाई पनि राखेर हामीले प्रत्येक महिना चाहिँ हामीले 25 गते जनप्रतिनिधि, प्राविधिक कर्मचारी र निर्माण व्यवसायीहरूबीच पनि हामीले नियमित बैठक राख्ने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ जस्तो स्थानीय स्तरमा देखिने विवाद समस्याहरू, निर्माण व्यवसायीहरूको पनि केही समस्याहरू छ भने त्यस्तो समस्याहरू र हाम्रो अनुगमनको क्रममा देखिएका उहाँहरूको कमी कमजोरी लगायतका विषयहरूमा चाहिँ त्यस्तो मिटिङले चाहिँ, बैठकले चाहिँ एउटा समन्वयात्मक हिसाबले चाहिँ अगाडि बढ्न चाहिँ सघाउ पुगेको चाहिँ मैले महसुस गरेको छु।
हजुर, त्यसै गरी सर अहिलेसम्मको परिपाटी हेर्ने हो भने चाहिँ होइन, जहिले पनि आर्थिक वर्षको अन्तिममा चाहिँ योजनाहरूको काम हतार हतारमा सक्ने चटारो देखिन्छ होइन। गंगाजमुना गाउँपालिकाको यो वर्षको योजनाहरू त्यस्तो हुन्छन् कि हुँदैनन्?
हामीले त्यस्तै नहुन दिनको लागि मैले अहिले पनि भनिहालेँ, हामीले त्यो जुन वडालाई 5 लाखको सिलिङ दिने भन्ने कुरा छ, चाँडो भ्याउनेलाई चाहिँ हामीले 5 लाखको सिलिङ दिन्छौँ, त्यसमा गुणस्तरीयता अनुगमन निरीक्षण त भइहाल्छ नै।
हजुर। हजुर।
तर फेरि वैशाख मसान्तसम्म पनि योजना कार्यक्रम नसक्ने वडालाई चाहिँ फेरि हामीले उहाँहरूले पाउने वडाको सिलिङबाट चाहिँ हामीले अब आउने वर्षमा 5 लाखको बजेट चाहिँ कटौती गर्छौँ। त्यस्तै नहोस् भन्ने हिसाबले हामीले पुरस्कार मात्रै नभइकन वैशाख मसान्त पछि अब विभिन्न बर्सातको समयहरूदेखि लिएर निर्माणका कामहरूमा पनि असर पुर्याउने हुनाले चाहिँ हामीले वैशाख मसान्तसम्म काम सक्नु पर्यो। यदि तपाईँहरूले सक्नु भएन भने आउने बजेटमा चाहिँ 5 लाखको बजेट कटौती हुन्छ भन्ने हिसाबले छलफल भएर उहाँहरू पनि सहमत हुनुहुन्छ, निर्णय भएको छ। त्यही हिसाबले चाहिँ हाम्रो जुन विकासको गतिको कुराहरू छ त्यो चाहिँ अगाडि बढेको छ।
तीव्र गतिमा बढिरहेछ।
हजुर, बढिरहेछ।
हजुर, त्यसै गरी गंगाजमुना गाउँपालिका चाहिँ भौगोलिक दृष्टिकोणले पनि विकटमा रहेको पालिका हो होइन। यसको लागि चाहिँ तपाईँहरूले योजनाहरू छनौट गरिराख्दाखेरि चाहिँ कस्तो कस्तो योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिराख्नु भएको छ गाउँपालिकाले?
हामीले योजनाहरू छनौट गर्दाखेरि हरेक योजनाहरू हामीले वडा स्तरबाट, वडाले पनि एउटा बस्ती स्तरबाट योजनाहरू छनौट, उहाँहरूको माग के छ, त्यहाँको आवश्यकता के छ लगायतका विषयहरूमा चाहिँ वडाले बस्ती स्तरबाट आएको विभिन्न योजनाहरू सङ्कलन गरेर वडा समितिले पनि एउटा निर्णय गर्छ।
हजुर।
त्यो निर्णय गरेको योजनाहरू पनि फेरि पालिकामा पठाउँछ। पालिकामा पठाइसकेपछि सम्बन्धित प्राविधिक शाखाको साथीहरू लगायत गाउँ कार्यपालिकाको टिम नै बसेर त्यहाँका आवश्यकता के छ, सर्वप्रथम त हाम्रो विशेष गरी विकासको मुख्य आधार मानिन्छ। हामीले हरेक विकासको लागि चाहिँ हाम्रो सडक त एउटा महत्त्वपूर्ण पाटो भइहाल्यो नै।
हजुर।
त्यो लगायत विभिन्न हाम्रो स्वास्थ्य, शिक्षा लगायतका विषयहरू छ। त्यस्तो योजनाहरू हामी शाखागत हिसाबले विषयगत समितिका हाम्रो पदाधिकारीहरू लगायत कार्यपालिका टिम सबै बसेर त्यहाँको आवश्यकता, त्यहाँको महत्त्व, त्यहाँको स्थानीय जनताको माग लगायतका विषयहरूलाई चाहिँ हामीले आधार बनाएर चाहिँ त्यो योजनाहरू सङ्घीय सरकार, प्रदेश सरकारहरूलाई पठाउने गरेका छौँ।
हजुर, त्यसै गरी गंगाजमुना गाउँपालिकामा चाहिँ पिछडिएका वर्ग जुन महिला, बालबालिका, दलित, जनजातिहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? धादिङको उत्तरी भेगको गाउँपालिकामा हेर्ने हो भने त्यति धेरै पिछडिएका वर्गहरूको लागि चाहिँ प्राथमिकता नदिइराखेको अवस्था छ होइन। यहाँको गाउँपालिकामा चाहिँ के छ?
हामीले अघिल्लो आर्थिक वर्षमा सङ्घीय सरकारलाई योजना पठाउने बेला गाउँपालिकाभरि आधुनिक आहार व्यवस्थापन जुन विशेष गरी दलित वर्गहरू त्यसमा उहाँहरू आश्रित रहनुभएका छ, उहाँहरूको जीविकोपार्जन भनौँ एउटा आहारन सञ्चालन गरेर बसिरहनु भएको छ। त्यस्तो वर्गको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले पनि गाउँपालिकाले सङ्घीय सरकारलाई चाहिँ विशेष विशेष योजनामा गाउँपालिकाभरि आधुनिक आहार व्यवस्थापन भन्ने हिसाबले योजना पठाएका थियौँ।
हजुर।
त्यो 1 करोड बजेट चाहिँ उता सङ्घीय सरकारबाट स्वीकृत भएर आएर अहिले हामीले सूचनाहरू निकाल्ने प्रक्रियामा अगाडि बढेको छ। सूचना निस्केर अब त्यो जति पनि अब आउँछ त्यो अनुसारको चाहिँ हामीले गाउँपालिकाभरि हाम्रो 45वटा आरन छ। त्यो 45वटा आरनमा चाहिँ अलिकति आधुनिक बनाउनलाई, उहाँहरूलाई सहज बनाउनको लागि चाहिँ के के औजारहरू आवश्यक पर्छ लगायतका विषयहरूमा एउटा अध्ययन हाम्रो कार्यदल बनेको थियो। त्यो कार्यदलले पनि एउटा प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदन बमोजिम चाहिँ उहाँहरूलाई आवश्यक औजारहरू वितरण गर्ने र प्रत्येक वडामा चाहिँ हामीले दुईवटा चाहिँ एउटा संयुक्त रूपमा चाहिँ आरन निर्माणको लागि पनि हामीले त्यो इस्टिमेट गरेर सूचना निकालेका छौँ। भने अर्को भनेको चाहिँ हाम्रो दलित स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि हाम्रो सञ्चालनमा रहेको छ।
हजुर।
गाउँपालिकाभरि रहनुभएका दलित परिवारहरूलाई चाहिँ हामी निःशुल्क रूपमा स्वास्थ्य बिमा कार्यक्रम पनि अगाडि बढाएका छौँ।
गाउँपालिकाले नै सञ्चालन गरिराख्नु भएको छ।
हजुर, गाउँपालिकाले नै त्यो जुन बिमामा चाहिँ दिने रकम हुन्छ त्यो चाहिँ गाउँपालिकाले व्यवस्थापन गरेर अगाडि बढेको छ।
हजुर।
कति भयो गाउँपालिकाले नै व्यवस्थापन गर्न खोजेको, गर्न सुरु गर्नुभएको?
यो अघिल्लो आर्थिक वर्षमा पनि सुरु गऱ्यौँ हामीले र यो आर्थिक वर्षदेखि चाहिँ अलिकति प्रभावकारी भएको छ।
हजुर
हाम्रो गाउँपालिकामा रहेको 5 शैय्याको त्यो जुन अस्पताल चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ र अहिले सञ्चालन रहेको प्राथमिक स्वास्थ्य केन्द्र भनौँ, आधारभूत स्वास्थ्य केन्द्र, त्यसमा पनि हाम्रो स्वास्थ्य बिमा बोर्डबाट चाहिँ प्रथम स्वास्थ्य बिन्दु केन्द्र भन्छौँ नि हामीले बिमा गरिसकेपछि त्यो सञ्चालनमा आएको छ।
हजुर हजुर
अहिले चाहिँ व्यक्तिहरू धादिङ बेसी, सल्लेन्टार लगायतका ठाउँहरूमा आउनु पर्दैन। उहाँहरू सुरुमै गाउँपालिकाभित्रै पनि एउटा स्वास्थ्य बिमाको सेवाहरू चाहिँ लिन पाइरहनु भएको छ।
हजुर। त्यसै गरी गाउँपालिकामा चाहिँ पर्याप्त मात्रामा कर्मचारीहरू छन् कि छैनन्, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो कर्मचारीको चाहिँ अलिकति समस्या नै छ।
हजुर
अब धादिङको उत्तरी क्षेत्र अघि भनिहाल्नुभयो क वर्गमा पर्छ, त्यसले गर्दाखेरि पनि होला अब हाम्रो प्रशासनिक कर्मचारीमा चाहिँ अलिकति अभाव नै रहेको छ। म गएको लगभग 17-18 महिना भइसक्यो, प्रशासनिक कर्मचारीको चाहिँ एकदमै अभाव छ।
हजुर
हामीले पटक पटक प्रदेश लोकसेवा आयोगमा पनि हामीले ताकेता गरेका छौँ, पत्र पठाएका छौँ, हामी आफै पनि पुगेर ताकेता गरेका छौँ। प्रशासनिक कर्मचारीको अभावको कारणले गर्दाखेरि चाहिँ हामीले प्राविधिक लगायत कृषि, भेटनरी, स्वास्थ्यका कर्मचारीहरूलाई पनि हामीले वडा सचिव, पञ्जिकाधिकारीको जिम्मेवारी दिन बाध्य भएका छौँ।
हजुर
त्यसले गर्दाखेरि प्रशासनिक हिसाबमा चाहिँ अलिकति समस्या भइरहेको अवस्था छ। त्यसको लागि हामीले प्रदेश लोकसेवा आयोग, मुख्यमन्त्री परिषदको कार्यालय लगायत विभिन्न त्यससँग सम्बन्धित तालुक कार्यालयहरूमा पनि हामीले पहल गरेका छौँ र अब केही विज्ञापनहरू चाहिँ खोल्ने क्रममा पनि छ प्रदेश लोकसेवा आयोगबाट र उहाँहरूले पनि अब आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई सम्बोधन गर्नेछौँ भन्ने हिसाबले पनि हामीलाई भन्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ।
हजुर। अब यो समस्या छिटै समाधान हुन्छ।
हजुर हजुर, छिटै समाधान हुन्छ भन्ने आशा चाहिँ हामीले गरेका छौँ।
हजुर। नागरिकहरू चाहिँ गाउँपालिकाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? जुन तपाईँहरूले सेवा प्रवाह गरिराख्दाखेरि चाहिँ नागरिकहरूले चाहिँ कतिको स्थानीय सरकार भएको महसुस गरिराख्नु भएको छ?
अब यो चाहिँ नागरिकहरू सन्तुष्टि भएको कुरा भन्ने भने चाहिँ विशेष गरी नागरिकले नै यस्तो छ भन्ने हिसाबले भन्ने कुरा नै रह्यो।
हजुर।
हामीले त
गुनासो कतिको आउँछ गाउँपालिकामा?
हामीले गाउँपालिकाले जुन स्रोत र साधन रहेको छ, हाम्रो जुन जनशक्ति रहेको छ, सम्भव भएसम्म हामीले प्रयास गरेका छौँ। मलाई लाग्छ गाउँपालिकाले प्रदान गर्न पर्ने सेवाहरू छ, जनताले पाउन पर्ने सेवाहरू छ, त्यसमा चाहिँ कमी भएको छैन भन्ने मैले महसुस गरेको छु।
हजुर। त्यसै गरी गंगाजमुना गाउँपालिकामा चाहिँ मैले अघि पनि सोधेको थिएँ यहाँलाई होइन, अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै नै हुनुहुन्छ होइन, अस्ति भर्खर पनि उद्धार पनि भइराखेको देखेको थियो होइन, त्यस्ता व्यक्तिहरू चाहिँ कति जति छन्, के छ?
हाम्रो अपाङ्गता चाहिँ यसको अब क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग त्यो एउटा क्लासिफिकेसन हुन्छ। त्यो चाहिँ हाम्रो एउटा समिति छ, समन्वय समिति छ, उपाध्यक्षज्यूको संयोजकत्वमा हाम्रो मेडिकल डक्टर को टिमसहित एउटा समिति छ।
हजुर
त्यो समितिले सम्बन्धित अपाङ्गता परिचय पत्र पाऊँ भन्ने हिसाबले चाहिँ उहाँहरूले दाबी गर्ने हिसाबले मेडिकल रिपोर्ट लगायत सम्बन्धित व्यक्तिहरू पनि सम्भव भएसम्म उपस्थित हुनुहुन्छ र त्यस पश्चात चाहिँ हाम्रो समन्वय समितिको बैठक बसेर उहाँहरूको अवस्था, मेडिकल रिपोर्ट लगायत सबै कुराहरू हेरेर चाहिँ उहाँहरूलाई कुन वर्गको, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग, कुन वर्गको चाहिँ उहाँहरूलाई अपाङ्गता परिचय पत्र जुन कार्यविधि छ त्यो कार्यविधिले कुन वर्गको चाहिँ दिन उचित ठान्छ, औचित्य ठान्छ, त्यो हिसाबले चाहिँ हामीले अपाङ्गता परिचय पत्रहरू पनि वितरण गर्दै आइरहेका छौँ। अघि भन्नुभयो जस्तै एउटा त अस्ति भर्खर हामीले मानव सेवा आश्रममा पनि उद्धार गरेका थियौँ।
हजुर
त्यस्तो अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ हामीले एउटा शिविर पनि एउटा हामीले योजना राखेका छौँ। हामीले वडा नम्बर 6 र 7 मा त सम्पन्न भइसकेको अवस्था छ। जस्तो कतिपय व्यक्तिहरू अपाङ्गता भएर बसेको उहाँहरूलाई कार्यविधिहरू पनि थाहा नहुने र त्यो विषयमा पनि जानकारी नहुने कारणले गर्दाखेरि हामी वडा वडामा पुगेर वडा वडामा कुन ठाउँमा चाहिँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भन्ने हिसाबले पनि पहिचान गर्न पनि सहज होस् र सम्बन्धित ठाउँमा उहाँहरूको त्यो अवस्था हेरेर चाहिँ एउटा समन्वय समितिको टिम नै गएर चाहिँ त्यसरी देखियो भने उहाँहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले पनि त्यो कार्यक्रम राखेका छौँ।
हजुर
वडा नम्बर 6 र 7 मा हाम्रो सम्पन्न भइसकेको अवस्था छ भने बाँकी वडाहरूमा पनि हाम्रो सञ्चालन हुने क्रममा छ।
हजुर, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ हुन्छ नि, म चाहिँ यो प्रकारको अपाङ्गता हो भनेर खुलेर भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँहरूले चाहिँ सेवा सुविधा पाउने आशमा होइन कतिपय कुराहरू चाहिँ लुकाइराखेको भन्ने जस्तो नि सुनिन्छ होइन, यसले गर्दाखेरि चाहिँ कस्तो समस्या निम्तिन सक्छ?
त्यो चाहिँ व्यक्ति विशेषमा अलिकति फरक हुन्छ। जस्तो कतिपय अपाङ्गता भएको व्यक्तिहरू उहाँहरूले चाहिँ अब ग वर्ग घ वर्ग पाउने व्यक्तिहरूले पनि क वर्ग ख वर्गको दाबी गर्नुहुन्छ।
हजुर
जस्तो जुन रकम पाउनुहुन्छ सामाजिक सुरक्षा भत्ता क वर्ग र ख वर्गकोले मात्रै पाउनुहुन्छ, ग र घ वर्गकोले पाउनुहुन्न। कतिपय व्यक्तिहरू चाहिँ पैसा पाउँछ भन्ने लोभले पनि मलाई क वर्गको पाउनु पर्यो, ख वर्गको पाउनु पर्यो भन्ने हिसाबले दाबी गर्नुहुन्छ।
हजुर
कतिपय व्यक्तिहरू चाहिँ अब अघि तपाईँले भन्नुभयो जस्तै लुकाउने छिपाउने र केही अस्पतालहरूमा सुविधा, लोकसेवा आयोगमा पनि जुन विभिन्न सुविधाहरू हुन्छ त्यस्तो लगायत विषयहरूमा पनि पाइन्छ कि भन्ने हिसाबले पनि एउटा ग वर्ग घ वर्गको लागि पनि दाबी गर्ने हुन्छ। तर मलाई लाग्छ जस्तो हाम्रो गाउँपालिकामा चाहिँ व्यक्तिहरू लुकाएर चाहिँ म अपाङ्गता छैन भन्ने अवस्था चाहिँ छैन भन्ने मैले ठानेको छु।
हजुर
त्यसैको लागि चाहिँ मैले अघि पनि भनिहालेँ, अपाङ्गता व्यक्तिको चाहिँ पहिचान गरेर सम्बन्धित व्यक्तिको कस्तो खाले अपाङ्गता छ भन्ने हिसाबले एउटा समन्वय समिति छ। त्यो समन्वय समितिको टिम नै सम्बन्धित वडामा सम्बन्धित व्यक्तिकै घरमा कतिपय अपाङ्गता भएको व्यक्तिहरू चाहिँ हिँड्नै नसक्ने, उसलाई चाहिँ अर्को व्यक्तिले चाहिँ बोकेर लिएर जानुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर,
त्यस्तो व्यक्तिहरूको हकमा चाहिँ हामी सम्बन्धित व्यक्तिकै घरमा पुगेर कस्तो अवस्थामा हुनुहुन्छ भन्ने हिसाबले पनि
बेला बेलामा अनुगमन गरिराख्नु भएको छ।
हजुर बेला बेलामा अनुगमन प्लस हाम्रो शिविर नै योजना नै राखेका छौँ हामीले। अपाङ्गता व्यक्तिहरूको चाहिँ पहिचान भन्ने हिसाबले एउटा योजना नै राखेर अगाडि बढेका छौँ। 6 र 7 मा सम्पन्न भइसक्यो, हाम्रो बाँकी वडामा पनि सञ्चालन हुने क्रममा छ।
हजुर, त्यसै गरी स्थानीय तहमा काम गर्ने होइन कार्यान्वयन गर्न चाहिँ कतिको चुनौती छ? हजुर
योजनाहरू कतिपय योजनाहरू केही विभिन्न जग्गा लगायतका विषयहरू लगायत त्यस्तो विषयहरूले चाहिँ अलिकति समस्या हुने रहेछ। जस्तो कुनै योजना बाटो नयाँ बाटो खन्न पर्ने अवस्था छ भने नयाँ बाटो निर्माणको क्रमहरूमा चाहिँ जग्गा सम्बन्धी विवाद, कसैले म जग्गा दिँदिनँ भन्ने, कसैले चाहिँ मेरो तर्फबाट लैजान पर्यो भन्ने, त्यस्तो लगायत सामान्य विषयमा विवादहरू आउँछन्। अन्य विषयहरूमा जस्तो हाम्रो कार्यान्वयनको क्रममा कतिपय अवस्थामा चाहिँ विभिन्न मटेरियलहरूको समस्या, जस्तो निर्माण व्यवसायहरूलाई बालुवा लगायतका अन्य नदीजन्य पदार्थहरू आवश्यक हुन्छ, त्यो चाहिँ समयमा उपलब्ध नहुँदा पनि अलिकति समस्या हुने रहेछ।
हजुर
लगायतका विषयहरूले गर्दाखेरि चाहिँ योजना कार्यान्वयनहरू लगायतका विषयहरूमा चाहिँ केही समस्याहरू चाहिँ आउँछ नै। यद्यपि हाम्रो गाउँपालिकामा हालसम्म अहिले यो जुन चालु आर्थिक वर्षमा त्यस्तो समस्याहरू देखिएको छैन र यदि देखिहाले भने पनि हामी सम्बन्धित वडाध्यक्षज्यूहरू या पालिका जनप्रतिनिधिज्यूहरू, हाम्रो कर्मचारी साथीहरू लगायतका टिम बसेर चाहिँ हामी समाधान गर्नेछौँ भन्ने मैले ठानेको छु।
हजुर, त्यसै गरी गंगाजमुना गाउँपालिकाको भावी योजनाहरू चाहिँ के के छन्?
गंगाजमुना गाउँपालिकाले चाहिँ गौरवका आयोजनाहरू पनि बनाएको छ।
हजुर
त्यसमा चाहिँ बुढाथुमदेखि रिसम्म सडकलाई चाहिँ एउटा स्तरीय सडक बनाउनु पर्छ भन्ने हिसाबले एउटा योजना बनाएको छ भने अर्को चाहिँ ग्रिन ट्रेकिङ ट्रेल भन्ने हिसाबले पनि पर्यटकीय पदमार्गलाई पनि राखेको छ गौरवका आयोजना अन्तर्गत।
त्यो योजना अन्तर्गत चाहिँ यता रिदेखि बुढाथुम सडकको चाहिँ हाम्रो यो चालु आर्थिक वर्षदेखि नै सुरु भएको छ, बुढाथुमदेखि सुरु भएको छ भने पर्यटकीय पदमार्गको चाहिँ हाम्रो वडा नम्बर 1 देखि सुरु भएको छ। यसरी चाहिँ एउटा हाम्रो सडकलाई पनि सवारी चल्ने बुढाथुमदेखि रिसम्म त्यो सवारी चल्ने सडकलाई चाहिँ स्तरोन्नति गर्नु पर्यो। 12 महिना चल्ने र सहज हिसाबले मानिसहरू आवजावत गर्नको निमित्त चाहिँ त्यो एउटा योजना राखेको छ भने अर्को चाहिँ पर्यटकीय हिसाबले पनि अलिकति सम्भावना रहेको हुनाले चाहिँ पर्यटकीय पदमार्गको योजना पनि राखेको छ। अर्को भने चाहिँ हामीले एक वडा एक पकेट क्षेत्र, त्यो पनि गौरवको आयोजना अन्तर्गतै राखेका छौँ।
हजुर।
हरेक वडामा चाहिँ कृषिमा चाहिँ यो वडा चाहिँ यो कृषिको एउटा विशेष भनौँ न, जस्तो कफी क्षेत्र, कफी पकेट क्षेत्र भन्ने हिसाबले चाहिँ या अन्य वडागत हिसाबले चाहिँ त्यो विगतदेखि कुन कुरामा चाहिँ त्यहाँ चाहिँ अलिकति एउटा उब्जनी रहने हुन्छ नि, त्यस्तो विषयहरू लिएर चाहिँ हामीले वडा समितिहरूलाई चाहिँ त्यो जिम्मा दिएका छौँ। वडा समितिले चाहिँ निर्णय गरेर आइसकेपछि त्यसको चाहिँ हरेक वडामा चाहिँ हरेक वडाको चाहिँ एउटा पहिचान रहोस् भन्ने हिसाबले कृषिको कुनै विशेष क्षेत्रमा चाहिँ पहिचान रहोस् भन्ने हिसाबले पनि त्यो योजना बनाएका छौँ। त्यो पनि यो हाम्रो चालु आर्थिक वर्षदेखि नै कार्यान्वयनमा रहेको छ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो गङ्गा जमुना पर्यटकीय क्षेत्र जुन हाम्रो गङ्गा जमुना माई क्षेत्र रहेको छ, त्यो माई क्षेत्र गङ्गा जमुना माई क्षेत्रलाई पनि एउटा त हाम्रो अहिले सङ्घीय सरकारको योजना अन्तर्गत पनि कार्यान्वयन रहेको छ। पर्यटन मन्त्रालय अन्तर्गत बजेट विनियोजन भएको योजना कार्यान्वयन रहेको छ भने अब आगामी दिनमा चाहिँ त्यसलाई अझै व्यवस्थित थप निर्माणको कुराहरू छ, संरचनाको कुराहरू छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि अगाडि बढेको छ। र अर्को चाहिँ यो गणेश हिमाल, धादिङ जिल्लाको उत्तरी क्षेत्र गणेश हिमाल हामीले बुझ्छौँ। गणेश हिमाल संरक्षण क्षेत्र तथा राष्ट्रिय निकुञ्ज भन्ने हिसाबले पनि एउटा हामीले गौरवको योजना अन्तर्गत राखेका छौँ। त्यसको लागि चाहिँ यता वन डिभिजन कार्यालय प्लस रुबी भ्याली खनियावास गाउँपालिकाहरूसँग पनि समन्वय गरेर यता गोर्खा जिल्लामा मनास्लु अनि यता रसुवामा लाङटाङको लगायतको ठाउँहरूमा पर्यटकीय जुन एउटा आउने गर्ने प्रशस्त मात्रामा आउने जुन एउटा रहेको हुन्छ, त्यो हुँदाखेरि चाहिँ धादिङ जिल्लामा चाहिँ एउटा उत्तरी क्षेत्रमा पनि गणेश हिमाल एउटा संरक्षण क्षेत्र बनाएर चाहिँ आगामी दिनहरूमा चाहिँ पर्यटकलाई चाहिँ आकर्षित गर्नको लागि पनि एउटा सम्भावना छ भन्ने हिसाबले पनि हामीले त्यो योजना राखेका छौँ।
हजुर।
त्यसको कार्यान्वयनको लागि डिभिजन वन कार्यालय धादिङ अनि खनियावास गाउँपालिका, रुबी भ्याली गाउँपालिकासँग पनि समन्वय गरेर अगाडि बढ्ने कुराहरू अगाडि बढेको छ।
हजुर, त्यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
लगभग अन्य कुराहरू त सबै भनिसकेको जस्तो लाग्छ। भर्खरै गाउँपालिकाको समन्वय सहयोगमा चाहिँ वडा नम्बर 2 तावलमा पनि एउटा अस्थायी प्रहरी पोस्टको स्थापना भएको छ। त्यसले गर्दाखेरि स्थानीय स्तरमा पनि एउटा सुरक्षाको महसुस लगायत विभिन्न मुचुल्काहरू गर्नलाई तावलबाट चाहिँ मान्छेहरू टाढासम्म यता फुलखर्क दार्खा आउनुपर्ने समस्या रहेको थियो।
हजुर।
त्यो समस्या पनि केही हदमा चाहिँ निर्मूल भएको छ भने बजार अनुगमनको हकमा पनि वडा नम्बर 1 र 2 मा चाहिँ यता फुलखर्कबाट दार्खाबाट प्रहरीहरू जानुपर्ने अवस्थामा अहिले स्थानीय स्तरमै प्रहरीहरू भइसकेपछि केही हदमा चाहिँ सहज भएको चाहिँ महसुस गरेको छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गङ्गाजमुना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिल श्रेष्ठ। आज हामीले उहाँसँग समग्र गङ्गाजमुना गाउँपालिकाको विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम गङ्गाजमुना दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।